दर्शकहरू नमस्कार, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म विक्रम श्रेष्ठ। एक 68 वर्षकी वृद्धा बुधबार दिउँसो योहो टेलिभिजन खोज्दै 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 आइपुगिन्। जीवनको यो उमेरमा वृद्ध आमा कस्तो पीरले यहाँसम्म आइपुगिन् होला भन्ने कौतूहलता हामीलाई पनि भयो। उनले आफ्नो व्यथा क्रमशः बेली विस्तार लगाइन् र उनको समस्या एक दम्पतिले 7 लाख रुपियाँ लिएर बेपत्ता भएको रहेछ। 70 पुग्न 2 वर्ष मात्रै बाँकी यी वृद्ध आमाको पैसा खाने आखिर दुष्ट को रहेछन् त, कसरी यस्तो भयो भन्ने धेरै कुरा बुझ्दै जाँदा तथ्य चाहिँ यस्तो फेला पर्यो। हेरौँ यो रिपोर्टमा।
खड्गमाया तामाङ 68 वर्ष पुगिन्। रामेछापबाट काठमाडौँ खाल्डो पसेपछि अनवरत 31 वर्ष भातको होटल चलाएर जोरपाटीमा ठुलो दुःखले 3 आनामा बनेको पुरानो घर किनिन्। दुई छोरालाई पढाउने हुर्काउने काम पनि गरिन्। बाँच्न र दुई छोरा हुर्काउन बाहेक खड्गमायाको जीवनको अर्को कुनै उद्देश्य भएन। तर यी वृद्धा आमालाई अहिले 7 लाख ऋणले पिरोलेको छ। ऋण खाने मान्छे बेपत्ता भएपछि घरमा जेठो छोरोले रातो दिन करकर गर्न थालिसकेका छन्। लेनदेन नगर्दा व्यवहार रोकिने, गर्दा पैसा खाएर मान्छे बेपत्ता हुनेहरूका कारण धेरैको बिल्लीबाट भएको छ। खड्गमायाको 7 लाख रुपियाँ चाहिँ दोलखाका लालमाया तामाङ र उनका पति ज्ञानबहादुर तामाङले लिएका छन्। पैसा लिएको तमसो खड्गमायासँग सुरक्षित छ, तर पैसा खानेहरू बेपत्ता छन्।
ठुलो मम्मी पैसा दिएको म तिर्छु, सैकडा पाँचले तिर्छु भने सैकडा पाँच त मलाई चाहिँदैन, जति छ त्यसले दिने त्यति तिर भनेर निकालिदिएको पैसा अहिले यत्रो वर्ष भयो देखा छैन।
यी बेपत्ताहरूको खोजी गरिदिन आग्रह गर्दै खड्गमाया बुधबार योहो टेलिभिजनको कार्यालयसम्मै आइपुगिन्। पैसा लिएकाहरू बेपत्ता भए यही कारण घरमा कलह भइरहेको छ। खड्गमायाले लालमाया र ज्ञानबहादुरलाई आफैसँग भएर 7 लाख दिएको भने होइन रहेछ। एकजनासँग 3 लाख, अर्कोसँग 4 लाख गरेर तामाङ दम्पतिलाई पैसा दिइन्। तामाङ दम्पति बेपत्ता भएपछि आफूले लगाएको औँठी, टप, तिलहरी सबै सबै बेचेर 4 लाख रुपियाँ तिरिसकिन्।
4 लाख निकालिदियो मैले, घर बेचेर तिर्यो छोरा, सौ ब्याज गरेर तिर्यो। अनि यसले अब तिर्दै तिरेको छैन, भेटै छैन, कहाँ छ भन्ने कुरा पत्तै छैन।
बाँकी 3 लाख कान्छो छोरोले म तिरिदिन्छु आमा, चिन्ता नगर्नु भनेको छ। तर त्यो पैसा तिर्न सकेका छैनन्। दिएको ऋण फिर्ता आए आफूले सोचेको केही काम गर्ने उनको धोको छ। पैसा लिनेहरू बेपत्ता हुँदा यो बुढेसकालमा खड्गमायालाई निकै पिर परेको छ। यो टेलिभिजन खोज्दै उनी हाम्रो कार्यालयसम्म आएर ऋणले गर्दा कलह तनाव बढेको भन्दै रुन थालिन्।
घरै किन्यो रोडमा, कत्रो रोडमा घरै किन्यो, त्यो घर बेच्नु पर्यो मैले। अनि त्यही घर बेचेर खायो भन्छ जेठा छोराले, बच्चान लाउँछ क्या, खाने बेला नि बच्चान लाउँछ, घर बेचेर खायो, त्यहीँ गएर खा, कहाँ जानु।
यस्तो उमेरको मान्छे यही आइरहनु पर्दैन थियो, फोन गरेको भए हामी आफै आउँथ्यौँ नि भनेर सम्झाएर पठायौँ। शुक्रबार हामी उनको घरमा पुग्यौँ। खड्गमायाको भनाइअनुसार भूकम्प जानु अघिसम्म लालमाया र ज्ञानबहादुरले 7 लाखको ब्याज तिर्दै आएका थिए। भूकम्प गएपछि उनीहरू डेरा सरेर कता गए पत्तो नै भएन। लालमाया र ज्ञानबहादुरका 4 छोरी र 2 छोरा छन्। आजको समयमा पनि 6-6 जना सन्तान जन्माउने बुद्धिकै कारण तामाङ दम्पति आर्थिक सङ्कटमा फसेको अनुमान लगाउन सकिन्छ। सम्भवतः ऋण तिर्ने कुनै उपाय नभएपछि खड्गमायाले रोज्दा पनि भेट्टाउन नसक्ने स्थानमा डेरा सरेको पनि हुन सक्छ। खड्गमायाले ऋण खानेहरू कहाँ छन्, खोजीका लागि सहयोग गरिदिनुहोस्, म बुढी मान्छेको आशीर्वाद लाग्नेछ भनेकी छिन्। खड्गमायाका कान्छा छोरा अहिले मकाउमा छन्। जेठा छोरा पनि विदेश जाने प्रयासमा थिए, लकडाउनका कारण रोकिए। उहिल्यै भारतको सिलोङमा कोइला खानीमा काम गर्न जाँदा खड्गमायाका पति दुर्घटनामा परे। ढाड भाँचिएका कारण उनी अपाङ्ग जस्तै भएका छन्। खड्गमायाका पति जेठी पत्नीसँग रामेछापतिरै बस्छन्। पुरा जीवन सङ्घर्षमा बिताएकी खड्गमाया यो उमेरमा अरूका कारण पीडित बन्नु परेको छ। उनको आग्रह यति नै छ कि लालमाया र बुद्धिबहादुर जहाँ भए पनि कसैले भनिदिउन्।
लालमाया र ज्ञानबहादुर तामाङ कहाँ छन् खड्गमायालाई पत्तो छैन। जीवनभर सङ्घर्ष बाहेक केही गर्न नसकेकी एक बुढी आमाको पैसा नतिरी बेपत्ता हुने लालमाया अनि ज्ञानबहादुरको पेसा नै ठगी हो भन्ने हामीलाई लाग्दैन। पैसा तिर्ने कुनै विकल्प नभएपछि बेपत्ता भएका हुन् जस्तो पनि देखिन्छ। संसारमा कुबेर र लक्ष्मी माता बाहेक धनले अरू कसैलाई पुगेको होला र? यसकारण लालमाया अनि ज्ञानबहादुर बेपत्ता भएर होइन, सम्पर्कमा रहेर आफूले तिर्नुपर्ने रकम एकैपटक सम्भव नभए किस्ता किस्तामा तिर्न पनि सकिन्छ। सधैँ बेपत्ता भएर जीवन काटिन्छ होला र? थप प्रसङ्गसहित हामी आउनेछौँ यो ब्रेकपछि।
छोटो तर कडा खालको सङ्घर्षपछि ललितपुरकी विष्णुदेवी महर्जनले आफ्नो 22 तोला सुन महालक्ष्मी विकास बैङ्कबाट फिर्ता पाउन सफल भएकी छिन्। महालक्ष्मी विकास बैङ्कले धितोमा राखेको सुन ऋण तिरिसकेपछि पनि फिर्ता दिन आनाकानी गरिरहेको गुनासो विष्णुदेवीको थियो। सुन नपाइएला कि भन्ने शङ्काका कारण विष्णुदेवीले प्रहरीदेखि नेपाल राष्ट्र बैङ्कमा समेत उजुरी दिएकी थिइन्। तर शुक्रबार महालक्ष्मी विकास बैङ्कको केन्द्रीय कार्यालयमा बैङ्कका अधिकारीहरूले 248 ग्राम सुन जोखेरै फिर्ता गरिदिएका छन्। हेरौँ यो रिपोर्ट।
महालक्ष्मी विकास बैङ्कले ललितपुरकी विष्णुदेवी महर्जनलाई धितोपत्रमा उल्लेख भए बमोजिम सम्पूर्ण सुन फिर्ता दिएको छ। 6 वर्ष अघि करिब 22 तोला सुन राखेर 14 लाख ऋण लिएकी विष्णुदेवीले पाउनुपर्ने सबै सुन फिर्ता दिन बुधबार नै महालक्ष्मी विकास बैङ्कले अनौपचारिक सहमति गरेको थियो। सो सहमति अनुसार शुक्रबार बैङ्कको दरबार मार्ग स्थित केन्द्रीय कार्यालयमा बैङ्कका प्रतिनिधि र विष्णुदेवी महर्जन पक्षबीच धितो फिर्ता सम्बन्धी कारोबार सम्पन्न भएको छ। महालक्ष्मी विकास बैङ्कको कुमारीपाटी स्थित शाखामा गत वर्ष 12 किलो सुन कर्मचारी र केही बाहिरी व्यक्तिहरूले हिनामिना गरेका थिए। सोही क्रममा विष्णुदेवीको सुन पनि हराएको थियो। सुन हिनामिना गर्ने गिरोहका 10 जनालाई विभिन्न खाले सजाय भएको छ। भदौ 2 मा विष्णुदेवीले बैङ्कलाई तिर्न बाँकी 8,39,000 रुपैयाँ एकैपटक जम्मा गरिदिएकी थिइन्। त्यसपछि धितो राखिएको सुनमा कैफियत देखिएको भन्दै बैङ्कले तत्कालै सुन फिर्ता गर्न आनाकानी गरेको थियो। यो मामिला योहो टेलिभिजनले प्राथमिकताका साथ प्रसारण गरेपछि महालक्ष्मी विकास बैङ्कमाथि सुन फिर्ता गर्न दबाब बढेको थियो। सुन फिर्ता लिइसकेपछि विष्णुदेवीले टेलिफोनमा भनिन्, सुन फिर्ता हुने कुरामा म ढुक्क थिएँ, तर मुद्दा मामिला गर्नुपर्छ कि जस्तो लागेको थियो। तपाईँहरूको र आज चाहिँ बैङ्कको समेत सकारात्मक सहयोग पाएँ।
आज त अब यहाँ उहाँहरूको अब बिहान राम्रै कुरा गर्नुभयो हेड अफिसको डेपुटी सिओ, अनि त्यसपछि त्यहाँ एकजना ब्रान्च म्यानेजर नेवार रहेछ होइन, उहाँले चाहिँ नि धेरै सपोर्ट गर्नुभयो होइन, मेरो पक्षमै धेरै कुरा गरिदिनु भयो उहाँले। उहाँले गर्दा चाहिँ आज मलाई मेरो सुन पाएँ होइन। खास हिसाब कुरा गर्नु हो भने हजुरहरूले नगरेको भए सायद मलाई केही पाइँदैन। यसको मेन त हजुरहरूलाई नै जाइन्छ है।
विष्णुदेवीले विभिन्न 35 प्रकारका सुनका गहना बैङ्कमा राखेकी थिइन्। ती सबैको कुल तौल 248 ग्राम थियो। गत वर्षको सुन घोटाला काण्डमा हराएको सुनमा बाँकी काँचो सुन थपेर 248 ग्राम नै पुर्याएर विष्णुदेवीलाई फिर्ता गरिदिएको छ। धितोमा राखेको सुन सजिलै नपाएपछि विष्णुदेवी महानगरीय प्रहरी परिसर ललितपुरमा ठगी विरुद्धको उजुरी लिएर पुगेकी थिइन्। उनले राष्ट्र बैङ्कमा समेत एक उजुरी दर्ता गराएकी थिइन्। विष्णुदेवीको उजुरीपछि राष्ट्र बैङ्कले महालक्ष्मी विकास बैङ्कलाई यो मामिला तत्काल मिलाउन र मिलाउन नसक्ने भए 7 दिनभित्र कारण खुलाएर जवाफ दिन पत्रचार गरेको थियो। ललितपुरमा सामान्य व्यवसाय र विशेष गरी सामाजिक क्षेत्रमा काम गर्दै आएकी विष्णुदेवीले सोचेभन्दा चाँडै सुन फिर्ता पाएकोमा खुसी व्यक्त गरेकी छिन्।
मलाई चाहेको यति नै, मेरो सामान मात्र चाहेको। अब उहाँहरूको कुरामा अनुसार त उता ब्रान्चले नै तलमाथि गरेको देखेँ छानबिनमा पनि होइन, उहाँहरूको अनुसार त्यही देखेँ। तर यहाँ हेरेपछि मलाई धेरै सहयोग गर्यो भनौँ न है, यो चाहिँ गरे नै हो। अहिले आएर मलाई मेरो सामान पाउनु भन्नु त मैले त अस्ति अस्ति त अब धेरै केस लडेँ जानुपर्ने भन्ने सोचेको थिएँ सर है। अहिले चाहिँ नि मलाई आज सामान पाउँदाखेरि म खुसी नै छु, जे होस्।
धितो सुन फिर्तामा भइरहेको विलम्ब र विष्णुदेवीले विभिन्न निकायमा गरिरहेको ताकेतापछि बैङ्कका प्रमुख कार्यकारी अधिकृत बोधराज देवकोटाले ऋणी र बैङ्क बीचको कारोबार भएकोले यो आपसी सहमतिमा चाँडै नै मिलाउने प्रतिक्रिया दिएका थिए।
6 वर्ष अघि बन्धकीमा राखेको सुन 6 वर्षपछि फिर्ता लिन जाँदा नक्कलीमा परिणत भएको थियो। नक्कली सुनले भरिएको पोको नै भए पनि विष्णुदेवीलाई दिन खोजेपछि कुमारीपाटी शाखाका प्रमुख सुनिल कुमार नेपाल विवादमा तानिएका थिए। धितो राखेको सुन हिनामिना भएको र आफूलाई समेत झुक्क्याउन खोजेको भन्दै विष्णुदेवी विभिन्न निकायमा उजुरी बोकेर पुगिन्। यो प्रकरणलाई योहो टेलिभिजनले पनि प्राथमिकताका साथ प्रसारण गरिरह्यो। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। दर्शकवृन्द, पाइला पाइलामा ठगी छ, आफ्नै भनिएकाहरूले नै ठग्छन् तपाईँ हामीलाई। ठगीमा परेपछि न्याय पाउन सजिलो छैन। इज्जत प्रतिष्ठाको ख्याल नगर्नेहरूले अहिले धन्दा नै यस्तै चलाइरहेको छ, मान्छे ठग्ने। कोही कोही त संस्था नै खोलेर, कार्यालय नै खोलेर ठगी पेसा सञ्चालन गरिरहेका छन्। कोही औषधि बेच्छौँ भनेर ढुटो बेच्छन्, कोही सहकारी चलाउँछौँ भनेर नगद ठग्छन्, कोही व्यापार गर्छौँ भनेर नेटवर्क चलाउँछन्। बाँकी यो रिपोर्टमा हेरौँ।
ठगीमा परेका, अन्यायमा परेका विभिन्न व्यक्ति, संस्था र गिरोहबाट पीडित भएकाहरू टेलिभिजनको कार्यालयमा त आइपुग्छन् भने प्रहरीमा अझै कति पुग्छन् होला। केही समय अघि योहो टेलिभिजनको कार्यालयमा एक लगानीकर्ता आइपुगेका थिए।
उनले हामीसँग भनेका थिए, मेरो व्यावसायिक साझेदारले 13 करोड रुपैयाँ हिनामिना गरिदियो। ती पीडितले आफ्ना केही कुरा हामीलाई सुनाएर मात्रै गए। एनडिएच मसला उद्योगका सञ्चालक कमल सिंहले त योहो टेलिभिजन कार्यालयमै आएर 1 करोड रुपैयाँ बराबरको नोक्सानी ग्यास उद्योगका कारण भएको पीडा पोखे। सहकारीबाट ठगिएका करोडभन्दा बढी रकम डुबेर सडकमा आइपुगेकाहरू त कति छन् कति। विभिन्न देश पुर्याइदिन्छौँ भनेर पैसा लिने अनि फरार हुनेहरू पनि धेरै छन्। केही समय अघि युरोपका देशहरू लैजाने भनेर धेरैका पैसाहरू लिएर फरार भएका एक व्यक्तिका विषयमा समय चक्र नै तयार भयो। टेलिभिजनमै विषय आइसकेपछि पीडक भनिएका व्यक्तिले पैसा फिर्ता गरे। केही नियतिले ठगिएका छन्, केही चाहिँ ठगहरूको नियतले ठगिएका छन्। अरूलाई ठग्नकै लागि सुरुमा केही आफैले लगानी गर्ने विश्वासमा पारेपछि ठुलो रकम लिएर भाग्नेहरू पनि छन्। जग्गा किन्न बैना रकम दिँदा बैना रकम नै खाइदिने, जग्गा पनि नदिने धेरै छन्। आर्थिक कारोबार सबैले गर्नै पर्छ। जोगिएर आफ्नो रकमको सुरक्षा हुने गरी आर्थिक कारोबार गर्ने निश्चित विधि र प्रक्रिया हुन्छ। यस्तो विधि र प्रक्रिया धेरैले बुझ्दैनन्। बुझेकाहरूले पनि विश्वासमा परेर पैसा दिन्छन्। त्यसपछि हैरानीका दिनहरू सुरु हुन्छन्। यो हुनै नदिन के गर्ने त?
कारोबार गर्दा अलिकता रिपोर्टेड मान्छेहरूसँग गर्नु, रिपोर्टेड संस्थाहरूसँग गर्नुहोस्। अब कम्तीमा तपाईँ त्यसैले त प्रतिस्पर्धा छ नि अहिले प्रतिस्पर्धाको जमानामा तपाईँ सबै कुरा बुझेर हेरेर सम्झेर सबै कुरा गरेर अर्काको भरमा र अर्काको प्रभावमा अर्काको प्रलोभनमा परेर चाहिँ काम नगर्नुहोस्। कम्तीमा उसले त तपाईँको कानुनले पनि तपाईँको उसको घर घरानाबाट असुल गर्न सकोस्, त्यस्तो अवस्था हुनुपर्छ।
समाजमा हुने अपराधहरूमध्ये सबैभन्दा विकराल समस्या नै ठगी सम्बन्धी बनेको छ। ठगी अनेक प्रकारले हुन्छन्। अरू ठगिएका खबरहरू पटक पटक सुनेकाहरू स्वयं पनि ठगीमा पर्छन्। पेशेवर ठगहरूले त प्रमाण छाड्दैनन्, जस्तो कि अहिले कुमार लामा भन्ने यी पात्रले प्रमाण छाडेर ठगेका कारण जेल परे। प्रमाण जोगाउन सक्दा केहीलाई ठगेर पनि हक्का हक्की भनिरहेका छन्, अदालतमा फेस गर्छु। ठगहरूको गिरोहले मान्छे झुक्क्याउने सञ्जाल पनि बनाउँछ। डलर साट्ने भनेर मान्छे जालमा पार्नेहरूले केही डलर चारोका रूपमा खर्च गर्छन्। डलर भेट्याउने गोठालो वा भरियाका रूपमा अर्को व्यक्ति तयार गर्छन्। आकर्षक ब्याज दिन्छु भनेर जग्गा नै दृष्टिबन्धक राख्न तयार हुनेहरूले खोलाले बगाइसकेको, सडकमा परेर सकिसकेको जग्गाको लाल पूर्जा मात्रै राखिदिने गर्छन्। जब मान्छे एकपटक ठगिन्छ त्यसपछि ठगिएको व्यक्तिसँग कानुनी उपचारमा जाने विकल्प त हुन्छ, तर त्यो विधिबाट पैसा उठ्ने ग्यारेन्टी हुँदैन। त्यही भएर कानुनको अभ्यास गर्नेहरू नै भन्छन्, एकपटक ठगिएपछि सकियो, पैसा फिर्ता आउने सम्भावना विरलै हुन्छ। यसकारण आर्थिक कारोबार पहिले नै सोचेर गर्नुहोस्।
कानुन त पछि कुरा हो हैन, पहिला त एक्ट हुन्छ नि त, पहिला अपराध हुन्छ, अपराध भइसकेपछि नै तपाईँको कानुन आकर्षित हुने हो नि। अपराध हुनुभन्दा पहिला हैन, अपराध हुनुपर्ने कारणलाई पन्छाउनको लागि सबैभन्दा ठुलो कुरो चाहिँ नि पीडक हुने व्यक्ति चाहिँ नि आफू सचेत हुन जरुरी छ। लेनदेन हुन्छ हैन, आर्थिक लेनदेन चाहिँ नि भइसकेपछि जो पीडक हो त्यही पीडकले हातले दियो, खुट्टाले चाहिँ नि दुःख पाउँछ हैन। त्यसले गर्दा सबैभन्दा पहिला जोसँग मैले आर्थिक कारोबार गर्दैछु त्यो व्यक्तिको आर्थिक स्टेटस के हो त्यो चाहिँ नि बुझ्न जरुरी छ के।
ठगीबाट जोगिने एकमात्रै सरल उपाय भनेको सितिमिति कसैलाई विश्वास नगर्ने र अस्वाभाविक लालचमा नफस्ने हो।
योहो टेलिभिजनको कार्यालयसम्म पनि धेरै महानुभावहरू आउने गर्नुभएको छ। यस्ता धेरै समस्या लिएर आउनेहरूको विषय हामी प्राथमिकतामा राखेर प्रसारण गर्छौँ। समस्या के मात्रै हो भने एक व्यक्ति ठगिएको देखेपछि अरू सावधान हुनुपर्ने हो। सावधान हुने चलन निकै कम छ यहाँ। यही कारण यस्तो ठगी धन्दा अथवा यो समस्या बढ्दो क्रममा छ। हामी सबै सचेत रहौँ। दर्शकवृन्द, आजलाई यति नै। समय चक्र बिदा दिनुहोस्। नमस्कार।